दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो वैशाखमा घोषित चुनाव नरोकिने बताउनु भएको छ। काठमाडौँमा अखिल नेपाल स्वतन्त्र विद्यार्थी संगठन अनिराष्ट्रिय बिउको आफू निकटको भेलामा प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा संसद पुनर्स्थापना हुन नसक्ने र चुनाव भएर छाड्ने दावी गर्नुभएको हो। कतिपयले चुनाव हुँदैन भनेर भ्रम फैलाइरहेको भन्दै उहाँले त्यस्ता भ्रमको पछि नलाग्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले मिति तोकेरै वैशाख 17 र 27 गते प्रतिनिधि सभाको चुनाव हुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले चुनावलाई कसैले पनि पर सार्न नसक्ने दावी गर्नुभयो। प्रतिनिधि सभाको चुनाव नेपाली नागरिक र देशको आवश्यकता भएकाले चुनाव तोकिएकै समयमा हुने बताउनुभयो। देशलाई अलमलमा बस्न नदिन चुनाव आवश्यक रहेको उहाँको भनाइ छ। पार्टीभित्र सरकारलाई काम गर्न नदिने, बदनाम गराउने, आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न, नक्सा छोपेको तथा संविधान संशोधन भएको बहानामा गुटबन्दी गरेकाले संगठन गतिशील नभएको प्रधानमन्त्री ओलीले बताउनुभयो। पार्टीभित्रै बसेर आन्दोलनको बदनाम गरेको र सरकारको कामको बदनाम गराउन मात्रै समय बर्बाद गरेकाले प्रतिनिधि सभा भङ्ग गर्नु परेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले आजै सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गर्नु परेको कारणको जवाफ पनि पठाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टीको चुनाव चिन्ह सूर्य आफूहरूले नै पाउने बताउनुभयो। उहाँले नेपालको विदेश नीति सन्तुलित हुने र भौगोलिक अखण्डताको रक्षा गर्ने राष्ट्रिय हितलाई सुरक्षित गर्न अघि बढ्ने पनि बताउनुभयो। यस्तै उहाँले पार्टी फुटाउन र आफूमाथि खनिन खुमलटारमा मात्रै 280 पटक बैठक बसेको बताउनुभयो। उहाँले प्रचण्ड नेपाल समूहलाई आफ्नो समूहमा आए अपराध माफ गरिदिने समेत बताउनुभयो। आफूले प्रचण्डलाई अध्यक्ष पद कायमै राखेर कार्यकारी अधिकार मात्रै हटाएको भन्दै उहाँले अरू वरिष्ठ नेताहरू पनि जस्ताको तस्तै पदमा रहेका र आफ्नो समूहको बैठकमा सहभागी हुन आग्रह गर्नुभएको हो। यसअघि गएको पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको थियो। यता सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतलाई अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको लिखित जवाफ पठाएका छन्। पुस 10 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले सभामुख सापकोटासँग संघीय संसद सचिवालयमा पार्टीका संसदहरूको विवरण र प्रधानमन्त्री ओलीसँग नेकपा संसदहरूले गराएको अविश्वास प्रस्ताव दर्ताको समयसहितको कागजात 19 गते पेश गर्न आदेश जारी गरेको थियो। सभामुख सापकोटाले अविश्वास प्रस्तावको दर्ता समय समेत उल्लेख गरेर सो बेहोरा सहितको लिखित जवाफ पठाएको सचिवालयले जनाएको छ। संसदबाट अर्को प्रधानमन्त्री बन्ने अवस्था रहँदा रहँदै प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको उहाँको जवाफमा उल्लेख गरिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद विघटनको विरोधमा 330 वटै प्रदेश निर्वाचन क्षेत्र, गाउँपालिका र देशभरका स्थानीय तहमा विरोध कार्यक्रम गर्ने जनाएको छ। काङ्ग्रेस महामन्त्री डाक्टर प्रकाश शरण महतले बैठकले 25 पुसमा 330 वटै प्रदेश निर्वाचन क्षेत्रमा, 3 माघमा 753 गाउँपालिकामा र 8 माघमा 6743 वडामा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। आइतबारको बैठकमा सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध आन्दोलनमा जाने बताएका थिए। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलाले समेत आन्दोलन गर्ने भनेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित भएपछि आरोप प्रत्यारोपको वर्षा जारी छ। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र पुष्पकमल दाहाल माधव नेपाल समूह एक अर्को समूहमा आगो उकालिरहेका छन्। प्रचण्ड नेपाल समूहले ओलीलाई गोमन सर्पको संज्ञा दिएको छ भने ओली समूहले प्रचण्ड र नेपाललाई भेट्नु कुहिएर झरेको फलसँग तुलना गरेको छ। 5 पुसमा सरकारले प्रतिनिधि सभा विघटन गरेपछि केन्द्रदेखि स्थानीय तहसम्म ओली र प्रचण्ड नेपाल समूहले आन्तरिक भेटलाई तीव्रता दिएको पाइन्छ। भेलामा संसद विघटनबाट उत्पन्न पार्टी विभाजनका सन्दर्भमा तल्लो स्तरको आरोप प्रत्यारोप चलिरहेको छ। प्रचण्ड नेपाल समूहको सडक आन्दोलनको नारा र ओली समूहको भाषण उस्ता उस्तै छ। औपचारिक रूपमा पार्टी विभाजन नहुँदै एक अर्कालाई कम्युनिस्ट आन्दोलनको मुख्य शत्रु करार गर्ने क्रम तीव्र छ। यति बेला ओलीको बोलीको प्रहारमा विपक्षी पार्टी निरपेक्ष देखिन्छन्। 5 पुस यता ओलीले काङ्ग्रेस लगायतका पार्टी वा नेतामाथि खासै टिप्पणी गरेको पाइँदैन। शनिबार काठमाडौँमा ओली समूहको जिल्ला कमिटिद्वारा आयोजित कार्यकर्ता भेलामा ओलीले प्रचण्ड नेपालमाथि विश्व मन मात्र गरेनन्, सर्वोच्च अदालत र निर्वाचन आयोगमा विचाराधीन विषयमाथि खरो टिप्पणी राखे। कार्यकर्ता माझ ओलीले दलिल करारबाट संसद विघटन र निर्वाचनबाट आफ्नो समूहको पक्षमा निर्णय आउने थियो, तर 1 घण्टा 4 मिनटको भाषणमा विपक्षी पार्टीमाथि ओलीले कुनै पनि शब्द खर्च गरेको सुनिएन। यता अङ्ग्रेजी नयाँ वर्षको शुभकामनाबाट सम्बोधन सुरु गरेका ओलीले प्रचण्ड नेपालमाथि कटाक्ष गरी नयाँ वर्षमा कम्युनिस्ट शुद्धिकरण अभियान चलाउने बताएका छन्। त्रिशुली नदीमा फोहोर पर्यो भने पानीको छालले किनारमा फाल्छ।
अर्को छाल आएर पानीबाट अलि पर फाल्छ। यो वर्ष कम्युनिस्ट शुद्धिकरण अभियान चलाइएको हो। त्यस्तै गरी पार्टीभित्रका फोहोरहरू फाल्ने गर्छौं। शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ। यो एउटा माइल स्टोन हुनेछ, ओलीको भनाइ थियो। ओलीले प्रचण्ड नेपाल नेकपाबाट बाहिरिएपछि पार्टी गतिका साथ अगाडि गएको पनि बताएका छन्। ओलीलाई नेकपाबाट निकाल्यौं भनेर निर्वाचन आयोगका कर्मचारी हँसाउने काम भएको उनको भनाइ छ। कार्की ब्याङ्क्वेटमा जानुभएको छ, केही खानुपर्ने भयो होला अनि केपी ओलीलाई निकाल्यौं भन्नुभएछ। केपी ओलीलाई पार्टीबाट निकाल्यौं अरे, निकाल्यौं भनेर निर्वाचन आयोगमा जानुभएछ। निर्वाचन आयोगका कर्मचारी कति हाँस्नुभयो मलाई थाहा छैन, ओलीले भने। आफूहरू आधिकारिक भएको दावी गर्दै उनले अहिले पनि प्रचण्डलाई अध्यक्ष, माधव कुमार नेपाल र झलनाथ खनाललाई वरिष्ठ नेतामा राखेको बताए। उनले भने, अरू पनि केही साथीहरू बैठकमा आउनु भएको छैन, केही कारण होला, आउनुहोला, हामी सम्झाउन खोजिरहेका छौँ। यस्तै ओलीले खेलौना खेलाइरहेको बालकले आफ्नो दावी गरे जस्तै प्रचण्डले पार्टी दावी गरेको बताए। यस्तै ओलीले विश्वविख्यात हास्य कलाकार चार्ली च्याम्पियनको कथा सुनाउँदै अदालत र निर्वाचन आयोगले असली चार्ली च्याम्पियन छुट्याउने बताए। एकपटक चार्ली च्याम्पियनको क्यारिकेचर गर्ने प्रतिस्पर्धा भएछ, कसले गर्ने सबैभन्दा राम्रो क्यारिकेचर भनेर। त्यहाँ चार्ली पनि सहभागी भएछन्। चारजना फाइनल राउन्डमा पुगेछन्, त्यसमा चार्ली पुगेछन्। क्यारिकेचरको अन्तिममा अरू नै असली चार्ली ठहरिन्छन्। हाम्रो अदालत चार्ली च्याम्पियन कुन हो भनेर छुट्याउन नसक्ने अवस्थामा छैन। जुङ्गा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ, कुम हल्लाएको भए पनि चिन्छ, ओलीले भने। यस्तै आफूहरू छोरी बुहारीका लागि नभई देशको भविष्यका लागि लडेकाले जनताको साथ आफ्नो समूहमा रहने पनि उनको भनाइ थियो। आफूहरू काम गर्न नदिएर छिर्के लगाएर रोक्न खोजेर अहिले सडकमा मानवीय संवेदनाको ख्याल नगरी गाली गरिरहेको पनि उनको आरोप छ। यो मान्छेले नेतृत्व गर्न पाए भने त देश सर्लक्कै बन्छ भनेर केही मान्छेको मन भतभत पोल्यो, छिर्के लाउन खोजे, रोक्न खोजे, अहिले सडकमा गएर गाली गर्दैछन्। उहाँहरूले मानवीय संवेदनाको ख्याल राखे हुन्थ्यो। देख्नेलाई लाज लागिसक्यो, उहाँहरूको नारा र कृत्य देख्नेहरूलाई लाज लागिसक्यो। नाराज सुन्नुभयो, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन, ओलीले आक्रोश पोखेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली र प्रचण्ड नेपाल समूहले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। शनिबार नेकपा प्रचण्ड नेपाल समूहले काठमाडौँमा पत्रकार सम्मेलन गरी पुस 20 गतेदेखि माघ 23 गतेसम्मको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। प्रतिगमन विरोधी केन्द्रीय सङ्घर्ष समितिले पुस 24 गते असंवैधानिक कदम सच्याई देशवासीसँग क्षमा याचना गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउन तयारी गरेको जनाएको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा ओली र प्रचण्ड नेपाल समूहमा विभाजित भएको छ। गएको पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि नेकपा प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै यस विरुद्ध सडक प्रदर्शन गर्न लागि हो। यस्तै प्रचण्ड नेपाल समूहले आज दोस्रो चरणको आन्दोलनको कार्यक्रम समेत घोषणा गरिसकेको छ। प्रधानमन्त्री ओलीले निर्वाचनमा मुलुक अघि बढेको दावी गरिरहेका छन् भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले पनि प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उत्रिएको दावी गरिसकेका छन्। यसैबीच नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई भेट्नु कुहिएर झरेको फलको रूपमा संज्ञा दिएका छन्। काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै ओलीले एकताको 3 वर्षसम्म पार्टी हलनचल भएको बताए। उनले भने, समस्या कहाँ रहेछ, खिया कहाँ लागेको रहेछ, दुईटा नट बोल्ट फेर्दा गाडी अगाडि, हामीले फेरेको पनि होइन, आफै फुल्लिएर नट बोल्ट, उनले हाँस्दै भने, खिया लागेको दुईवटा नट बोल्ट के खुस्किएको थियो, पार्टी गतिका साथ अगाडि भयो। प्रधानमन्त्री समेत रहेका ओलीले अर्का समूहले असली हामी हौँ भनेर निवेदन हालेको भनेर निर्वाचन आयोगबाट शुक्रबार एउटा पत्र प्राप्त गरेको बताए। ओलीले भने, असली र नक्कली भन्न यो बरमझियाको बुढाको पेडा पसल हो, जसको घर हो ऊ मेरो घर हो भनेर निवेदन हाल्न नजाने बताए। ओलीले अघि भने, हामीले बनाएको हो पार्टी, हामीले निवेदन हाल्न जान जरुरी छैन, भेट्नु कुहेर झरेका दुईवटा फलहरूले रुखमै मै हुँ भनेर दावी गर्ने। आफूहरू आधिकारिक भएको दावी गर्दै उनले अहिले पनि प्रचण्डलाई अध्यक्ष, माधव कुमार नेपाल र झलनाथ खनाललाई वरिष्ठ नेतामा राखेको बताए। अघि भने, अरू पनि केही साथीहरू बैठकमा आउनु भएको छैन, कारणहरू होला, आउनुहोला, हामी सम्झाउन खोजिरहेका छौँ। ओलीले प्रचण्ड माधव समूहले घोषणा गरेको आन्दोलनप्रति समेत उनले व्यङ्ग्य गरेका छन्। अलिअलि मान्छे त सिसीमा औषधि बेच्नेले पनि रत्न पार्कमा जम्मा गर्न सक्छ भन्दै भने उहाँहरूको हालत योभन्दा बढ्ता हुनेवाला छैन, किनकि उहाँहरूको एजेन्डा जनता होइन, संविधानको रक्षा होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजित बनेको अवस्थामा आफ्नो किता स्पष्ट रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, किता क्लियर छ। हाम्रो पार्टीभित्र 3 नम्बर किता, 1 नम्बर 2 नम्बर विभाजिततिर 3 नम्बर किता मिलाउनेतिर। उनले आफूले नेकपा एकता अभियान सङ्गठित रूपमा अघि बढाउने पनि प्रतिक्रिया दिए।